सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। मेरा माताजी पिताजीलाई पनि प्रणाम स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै भागवत प्रेमी दिव्यजनमा मेरो सादर प्रणाम छ, नमन छ। हजुरहरूको उपस्थितिलाई स्वागतपूर्वक साधुभाव व्यक्त गर्न चाहन्छु। श्रीमद्भागवतको महात्म्यमा हामी पुगेका छौँ। छैटौँ अध्याय चलिरहेको छ। छैटौँ अध्यायमा 26वटा श्लोकहरूको हामीले स्वाध्याय गरेका छौँ। यसमा जो यज्ञको विधि बताइँदैछ, जो प्रसङ्ग चलिरहेको छ, कथा प्रारम्भ हुने दिनभन्दा एक दिन पहिले व्रत धारण गरेर, नियम धारण गरेर वक्ताले क्षौर गराउनु पर्दछ र बिहानी सूर्योदयसम्म आफ्ना सबै नित्य कर्महरू संक्षेपमा पूर्ण गरेर भगवान गणेशजीको पूजा गरोस्। त्यसपछि पितृहरूलाई जो तर्पणादि कार्य छ त्यो दिएपछि प्रायश्चित्त कर्म गर्नु पर्दछ। बीचमा एउटा मण्डल बनाएर मण्डलमा श्री हरिको स्थापना गर्ने र त्यसपछि भगवान श्री कृष्णलाई लक्षित गरेर षोडशोपचार आदि विधिले पूजन गर्नु, प्रदक्षिणा गर्नु, नमस्कार गर्नु, स्तुति गर्नु, यो सबै कुराको चर्चा हामीले हिजोको स्वाध्यायमा गर्यौं। आज यसैभन्दा अगाडि 27वां श्लोकलाई आवृत्ति गर्नुहोला। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर भवार्णवात्। जब हामीले भगवानको विधिवत पूजन गर्यौं, पूजन गरेपछि हामीले प्रदक्षिणा गर्यौं, प्रदक्षिणा गरेपछि नमस्कार गर्यौं, नमस्कार गरेपछि भगवानको हामीले स्तुति गर्नु पर्दछ। अनि भगवानसँग के प्रार्थना गर्ने त, त्यो पनि यहाँ दिइयो। संसार सागरे मग्नम, संसार सागरे, यो संसार रूपी सागरमा मग्नम म डुबिरहेको छु या म डुबेको छु। दीनम म बडा दीन छु प्रभु, म बडा दुखी छु। माम, माम मलाई, करुणानिधे, यो भगवानलाई सम्बोधन हो। हे करुणानिधि, हे करुणाका निधान, हे करुणाका भण्डार, म त यो संसार रूपी सागरमा डुबेको छु प्रभु, म यसमा यो संसारमा दुखी भएको छु, दीन भएको छु। कर्म मोह गृहीताङ्गम, कर्म मोह गृहीत अङ्गम, अब यो मेरो शरीरलाई, यो मलाई कर्मको मोहरूपी गोहीद्वारा मलाई समातेको छ। कर्महरूको मोहरूपी जो ग्राह छ, जसलाई हामीले गोही भन्छौँ, गोहीले मलाई समातेर राखेको छ। अब यो जलमा जब यो गोहीले मलाई समातेको छ, यो भवसागरमा म त आफै यसका साथमा लड्न सक्दिनँ प्रभु। त्यसैले हे करुणानिधि, माम उद्धर भवार्णवात्, यो भवसागरबाट, भवार्णवात् भन्नाले भवसागरबाट, यो संसार सागरबाट हे प्रभो, हे करुणानिधे, माम उद्धर, माम उद्धर, हे प्रभु यस सागरबाट मेरो उद्धार गर। यो सागरमा कर्महरूको मोहरूपी ग्राहले मलाई समातेको छ। यसको भाव यही आयो कि यो संसारमा म यो गर्नु छ, त्यो गर्नु छ, यस्तो बाँकी रह्यो, त्यो बाँकी रह्यो भन्ने यो विविध कर्महरूका मोहमा म लागि परेको छु, यसैले मलाई समातेको छ, यसबाट मलाई छुटकारा मिलेको छैन, यसबाट मेरो रक्षा गर्नुहोस्। अर्को श्लोकलाई हामी पढौँ। श्रीमद्भागवतस्यापि ततः पूजा प्रयत्नतः कर्तव्या विधिना प्रीत्या धूपदीप समन्विता। अब जब हामीले भगवानको पूजा आदि गरेर, प्रदक्षिणा गरेर, नमस्कार गरेर स्तुति गर्यौं, स्तुतिमा हामीले यो भन्यौं कि हे प्रभु, यो भवसागरबाट मेरो उद्धार गर्नुहोस्। अब हेर्नुहोस्, यसका पश्चात ततः भनिएको छ हैन। ततःको अर्थ भयो त्यसपछि। श्रीमद्भागवतस्यापि ततः पूजा प्रयत्नतः, ततः त्यसपछि श्रीमद्भागवतस्यापि श्रीमद्भागवतको, श्रीमद्भागवत पुराणको अपि पनि पूजा प्रयत्नतः, प्रयत्नतः प्रयासपूर्वक, मेहनतपूर्वक, लापरवाहीले होइन, त्यसैलाई प्रत्यक्ष कृष्ण एव हि। पुस्तकको पूजन साक्षात भगवान कृष्णको रूप सम्झेर हामीले गर्नु पर्दछ। त पूजा प्रयत्नपूर्वक हामीले पूजा गर्नु पर्दछ। कर्तव्य यो गर्नु पर्दछ। कसरी? विधिना। पुस्तकको पनि जो हाम्रो अब अरू देवी देवताको कसरी हामीले पूजा गर्यौं, पञ्चोपचारले हैन, या कतिवटा विधिले, कतिवटा सामग्रीहरूद्वारा हामीले पूजा गर्यौं, त्यस्तै पुस्तक भगवानको पनि पूजा गर्नु पर्दछ। कर्तव्या विधिना प्रीत्या, प्रीत्या बडा प्रेमपूर्वक हामीले पूजा गरौँ। अनि यसमा पनि धूप दीप समन्विता, अर्घ्यादि दान हामी गरौँ, धूप दीप हामी गरौँ, गन्ध अक्षत हामी गरौँ, सबै कुरा यसमा गर्नुपर्छ। फल पुष्प आदि, दक्षिणा आदि सबै चढाएर यसको पूजा गरौँ। अनि पुस्तकको पूजा गर्ने बेलामा एउटा ध्यान के राखौँ, चाहे हामी घरमा पूजा गरौँ, कहीँनिर हामी बाहिर पूजा गरौँ, कहीँ गुरुदेवले व्यासजीले कथा गरिराख्नु भएको छ, पुस्तक अगाडि खोलिराख्नु भएको छ। अब हजुर एक किनारबाट जानुभयो, माथिबाट अक्षता पनि फालिदिनु भयो, फुल पनि फालिदिनु भयो, जल पनि त्यसैमा फालिदिनु भयो भने राम्रो भएन नि त। पुस्तकका माथि जल, फल, फुल, चन्दन आदि केही पनि नगरौँ, त्यसका बाहिरपट्टि त्यसको छेउमा हामीले पूजन गरेर राखिदिनु पर्दछ। यसको ध्यान दिनु होला है सबै ठाउँमा। धूप दीप समन्विता, धूप दीपले युक्त भएर विधिले हामीले पूजा गरौँ। अर्को श्लोकमा के भनियो? ततस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरेत् स्तुतिः प्रसन्न चित्तेन कर्तव्या केवलं तदा। अब हामीले पूजा गर्यौं, पूजा गरिसकेपछि ततस्तु त्यसपछि धूप दीप नैवेद्य आदि हामीले चलायौं, त्यसमा आफ्नो श्रद्धा अनुसारको भेटी पनि हामीले राखिदियौं। त्यसपछि के गर्नु भनेपछि श्रीफलम धृत्वा, हातमा श्रीफल धारण गरेर, हातमा श्रीफल राखेर, नरिवल, श्रीफल भयो नरिवलको दाना, त्यो राखेर धृत्वा नमस्कारम समाचरेत, श्रीफलका साथमा नमस्कार गर्नु पर्दछ। अनि श्रीफललाई हातमा लिएर हात जोड्दै स्तुति प्रसन्न चित्तेन, प्रसन्न मनले हे प्रभु हामी यो संसारमा धेरै दुखी छौँ, हाम्रा यी दुःखको निवारण गरिदिनुहोस्। हजुर त तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः, यही त भन्छौँ, तीनै किसिमका तापलाई हजुर नष्ट गरिदिनेवाला हुनुहुन्छ, हजुरलाई नमस्कार छ। स्तुति प्रसन्न चित्तेन। धेरै श्लोकहरू हामीलाई आउँछ भन्दैमा भनिराख्नु परेन, मनका भावहरू व्यक्त गर्नु पर्यो। हजुर मनमा लागेको आफ्नो जो भाव छ त्यसका द्वारा हामी स्तुति गरौँ। प्रसन्न चित्तेन कर्तव्या केवलम तदा, त्यस बेला हामी स्तुति गरौँ। अब अर्को श्रीमद्भागवतको हामीले स्तुति गर्ने बेलामा हामी कुन किसिमले के भन्दै गरौँ त्यसलाई पनि यहाँ दिइएको छ। एउटा त पहिले दिइयो, कर्म मोह गृहीताङ्ग मामुद्धर भवार्णवात्, हे प्रभु मलाई यो संसार सागरबाट मेरो उद्धार गर्नुहोस्। यस्तै अर्को स्तुति पनि यहाँ 30-31 मा दिएको छ। यस प्रकारले हेरौँ यसमा के भनिएको छ। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। हामीले यो श्लोकलाई भागवतमा फूल चढाउँदा, भागवतमा नमस्कार गर्दा यहाँ दुईवटा श्लोक जो दिए 30 र 31 का, यसलाई विशेष गरी हामी आफ्नो ध्यानमा राखौँ। श्रीमद्भागवताख्योऽयं, श्रीमद्भागवताख्य अयम, यो श्रीमद्भागवत नामले भनिनेवाला, अयम यो ग्रन्थ, यो पुराण के हो? प्रत्यक्ष कृष्ण एव, यी त प्रत्यक्ष हुन्। श्री कृष्ण भगवानलाई खोज्न कहीँ जानु पर्दैन, भागवतमा दर्शन गर्नु पर्दछ। प्रत्यक्ष कृष्ण एव हि, भगवान श्री कृष्णको प्रत्यक्ष दर्शन यसमा हुन्छ। साक्षात हि भनेर दिएको छ है, हि निश्चय पनि अवश्य नै प्रत्यक्ष कृष्ण एव, यो भागवत नामक यो ग्रन्थ प्रत्यक्ष श्री कृष्ण भगवान नै हुनुहुन्छ। स्वीकृतोऽसि मया नाथ, हे नाथ, हे स्वामी, मया स्वीकृतोऽसि, मबाट स्वीकृतः असि, स्वीकार गरिएको हजुर हुनुहुन्छ। अगाडि के लेखियो? मुक्त्यर्थम, मुक्तिका लागि, यो भवसागरबाट छुटकारा पाउनको लागि, भवसागरे मुक्त्यर्थम, यो संसार रूपी समुद्रबाट मुक्तिका लागि, छुटकारा पाउनका लागि मद्वारा स्वीकार गरिएको छ। मया मबाट, हे नाथ हजुर, भवसागरे मुक्त्यर्थम यो भवसागरबाट मुक्तिका लागि स्वीकृतोषि, मया स्वीकृतोषि, मबाट हजुरलाई स्वीकार गरिएको छ भन्नाले अर्थ यसको भावमा जानु पर्यो। भावमा अर्थ के भयो? हे प्रभु, म यो भवसागरबाट मुक्त हुन चाहन्छु, मैले भवसागरबाट मुक्त हुन हजुरको शरण लिएको छु। यो भाव रूपी अर्थ भयो। हजुरलाई मैले स्वीकार गरेको छु, यसको भाव के भयो? म हजुरका शरणमा आएको छु। ठिक छ त? यस प्रकारले यसको विचार गर्नुहोला। मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। हे प्रभु, मैले हजुरका शरण परेको छु, म हजुरका शरणमा आएको छु, हजुरको शरणलाई मैले स्वीकार गरेको छु। मनोरथः मदीयोऽहं, मदीया अयम मनोरथः, अयम यो, मदीयः मेरो, मनोरथः मनको इच्छा, सफलः सर्वथा त्वया, त्वया हजुरद्वारा, सर्वथा सबै रूपमा, पूर्ण रूपमा, सफलः सफल गरिदिनु होला। जो मेरो मनोरथ छ, यो मेरो मनको इच्छालाई हजुरले पूर्ण गरिदिनु होला। निर्विघ्नेनैव कर्तव्यो, निर्विघ्नेनैव निर्विघ्नता रूपमा कुनै विघ्न नआइकन कर्तव्य हजुरले पूर्ण गरिदिनु होला। हे केशव, हे कृष्ण, हे नाथ, हे स्वामी, हे भगवान, अहं तव दासः, अहं म तव दासोहं, म त हजुरको दास हुँ, दास सेवक हुँ। त मैले हजुरको शरण लिएको छु। मेरो यो जो मनको इच्छा छ, मेरा जति पनि चाहनाहरू छन्, हजुर बिना विघ्न मेरा यी इच्छाहरूलाई पूर्ण गरिदिनु होला। हे केशव, मैले हजुरको दासत्व स्वीकार गरेको छु, म हजुरको दास हुँ। एवं दीन वचः प्रोच्य वक्तारं चाथ पूजयेत् सम्भूष्य वस्त्रभूषाभिः पूजान्ते तं च संस्तवे। एवं दीनवचः प्रोच्य, एवं दीनवचः यस प्रकारले जहिले पनि हामी जहाँ पनि स्तुति गरौँ, स्तुति गर्दाखेरि आफ्नो भाव, म त यस्तो मान्छे, म त यस्तो पदवाला, म त यस्तो धन सम्पत्तिवाला, यस्तो भाव कहिले पनि राख्नु हुँदैन। जति पनि हामी छौँ यो सब के कारणले हौँ? भगवानले हामीलाई दिएका कारणले त हौँ। अब जसले हामीलाई दियो त्यसैका सामुन्ने हामीले हामी यस्ता हौँ के भन्न मिल्यो र? त्यसैले के भन्ने, कसरी भन्ने? दीनवचः, जहिले पनि परमात्माको प्रार्थना गर्ने, भगवानका सामुन्ने उपस्थित भएर हामी प्रार्थना गर्छौँ, हाम्रा वचन दीन हुनुपर्छ, नम्र हुनुपर्दछ। नम्र र दीन वचन हामीले बोल्नु पर्दछ। एवं यस प्रकारले दीन वचः, दीन वचन प्रोच्य, प्रोच्य राम्ररी उच्चारण गरेर वक्तारं चाथ पूजये, वक्ताको पनि पूजा गर्नु पर्दछ। वक्तारम वक्ताको पनि, अथ त्यसपछि पूजयेत पूजा गर्नु पर्दछ। सम्भूष्य, सम्भूष्य शोभाले युक्त गरेर, भूषणहरूले युक्त गरेर। अब के के दिनु? वक्ताको पूजा गर्नु, वक्तालाई पनि अर्घ्यादि आचमन आदि दिनु, वक्तालाई टीका लगाइदिनु, फूल अक्षत लगाइदिनु, माला लगाइदिनु, वस्त्र लगाइदिनु, आभूषण लगाइदिनु। सम्भूष्य वस्त्रभूषाभि, सम्भूष्य विभूषित गरेर, वस्त्रभूषाभि वस्त्रका द्वारा, भूषाभि आभूषणहरूका द्वारा, पूजान्ते तम च संस्तवे, पूजाको अन्तिममा हामीले जहाँ पनि देवताको, गुरुको, व्यासजीको पुस्तकको जहाँ पनि हामीले पूजा गरौँ, पूजाको अन्तिममा सानै भए पनि, एकै लाइनको भए पनि हामीले स्तुति गर्नु पर्दछ। तम च संस्तवेत, सम्यक रूपले स्तुति गरोस्। ठिक छ त? हाम्रा वचन नम्र हुनु पर्दछ। नम्र भावले हामीले पूजा गरौँ। विविध रूपमा जति सामग्री छ त्यसले पूजा गरेर गन्ध चन्दन आदि दिएपछि, फल फूल भेटी आदि चढाएपछि, वस्त्र आभूषण आदि यथाशक्य आफू आफ्नो क्षमता सामर्थ्य अनुसारले वक्ताको पूजा गरिदिनु पर्दछ। के भन्नु पर्दछ वक्तालाई? शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। शुकरूप प्रबोधज्ञ, हजुर शुकरूप हुनुहुन्छ, शुकरूप शुकदेवका स्वरूप हजुर हुनुहुन्छ। हे गुरु प्रबोधज्ञ, हामीलाई बुझाउन, यो कथा भन्न हजुर ज्ञाता हुनुहुन्छ। प्रबोधज्ञ, हजुर सम्झाउन बुझाउनमा कुशल हुनुहुन्छ। सर्वशास्त्र विशारद, सबै शास्त्रहरूको ज्ञान गर्नुभएको छ। सबै शास्त्रहरूमा विशारद भन्नाले हजुर पारङ्गत हुनुहुन्छ। एतत् कथा प्रकाशेन, यस श्रीमद्भागवतको कथाको प्रकाशद्वारा यो श्रीमद्भागवतको कथालाई प्रकाशित गरेर, यानि कि यो कथालाई उजागर गरेर, हे प्रभु, हे गुरु, मदज्ञानम विनाशय, मेरो अज्ञानलाई नाश गरिदिनुहोस्, मेरो अज्ञानलाई हटाइदिनुहोस्। त यो दुई श्लोक जो माथिका भनिए 30-31 वाला, यो भागवतजी महाराजको पुस्तकको पूजन गर्ने बेलामा यो भन्नुहोला। अनि 33 नम्बरको जो श्लोक छ, यो 33 नम्बरको श्लोक गुरुको पूजनमा, कथावाचकको पूजनमा यो चाहिँ भन्न उपयुक्त हुन्छ। अब 34 नम्बरको श्लोक चाहिँ हेरौँ। तदग्रे नियमः पश्चात् कर्तव्यः श्रेयसे मुदा सप्तरात्रं यथाशक्त्या धारणीयः स एव हि। तदग्रे वक्ताको पूजा गरेपछि, गुरुको पूजन गरेपछि तदग्रे, तदग्रे भन्नाले के भयो? त्यही वक्ताको अगाडि, वक्ताको सामुन्ने नियम चाहिँ लिनु पर्दछ, हैन? त्यो नियम लिनु पश्चात कर्तव्यः, पश्चात भन्नाले त्यसपछि, कर्तव्य त्यो गर्नु पर्दछ। के का लागि? श्रेयसे, श्रेय भन्नाले कल्याणका लागि। कसको कल्याणका लागि? आफ्नो कल्याणका लागि। अनि नियम ग्रहण कसरी गर्नु पर्दछ? मुदा प्रसन्न चित्त भएर नियम ग्रहण गर्नु पर्दछ। त्यसपछि वक्ताका अगाडि आफ्नो कल्याणका लागि प्रसन्न चित्तवाला भएर नियम ग्रहण गर्नु पर्दछ। नियमहरू विविध नियमहरू छन्। यसरी आउनु, यसरी स्नान गर्नु, यसरी यहाँ कथामा बस्नु, यसरी पूजन गर्नु, अनि यो बेलामा चाहिँ उठ्नु, यसरी सुत्नु, यो यो भोजन गर्नु या एकाहार गर्नु, फलाहार गर्नु, जलपान आदिको नियम के छ, यो कथा श्रवणको नियम के छ, यी सबै नियमहरू धारण गर्नु वक्ताका अगाडि। अब यी नियमहरूलाई सप्तरात्रम यथाशक्त्या, यथाशक्त्या आफूले सक्ने जति नियमहरू धारण गर्नु पर्दछ। सप्तरात्रम 7 रात्रिसम्म धारणीय, त्यो नियमलाई धारण गर्नु पर्दछ। जति सक्नुहुन्छ त्यति हजुरले नियम लिएर पालन गर्नु हो। स एवै, त्यही नै नियमहरू धारण गरिसकेपछि यथाशक्ति पालन गर्नु पर्दछ। पुस्तकको पूजन गर्नुभयो, वक्ताको पूजन गर्नुभयो, पुस्तकको प्रार्थना गर्नुभयो, वक्ताको प्रार्थना गर्नुभयो। त्यसपछि अब 7 दिनसम्म मैले यो जो श्रीमद्भागवतको आयोजना गरेको छु, यसमा जो म मुख्य श्रोता भएर बसेको छु या बसेकी छु, मैले यो यो नियमहरू मैले धारण गर्नेछु। केही न केही व्रत भनेको के हो त? व्रत भनेको नियम त हो नि। केही न केही नियम धारण गर्नु त पर्यो, यसो गर्नु त भएन नि त। गुरुजी पाठ गर्दै हुनुहुन्छ अनि हजुरलाई ल त्यो सुर्तीको अम्मल छ, अनि त्यो पर्दाका पछाडि गएर यसरी मुखमा राखेर आउनु त भएन। अब यस्ता त कहीँनिर हजुरको घरमा कोही पण्डित पनि सुर्ती खानेवाला, पाठ गर्नेवाला, उनीहरूलाई निषेध गरिदिनुहोस्, केही फरक हुँदैन, कुनै पाप लाग्दैन। आफूले त गर्नै भएन। उनीलाई भन्नुहोस्, महाराज यो निषेधित क्षेत्र हो, यहाँ चाहिँ यस्तो हुँदैन। यो केही निरादर त भएन, हैन? निरादर भयो र भएन। गलत कामका साथमा पाठ गर्नु गराउनु हुँदैन। त यस्ता यस्ता नियम पनि कसैले बिडी सिगरेट सुर्ती आदि छोड्न सक्दैनन्, उनलाई भन्ने तपाईँ यो 7 रात्रिसम्म यसरी यसको पालना गर्नुहोस्, यो चाहिँ ग्रहण गर्नु हुँदैन। अनि त्यहाँ बसेकै बेला होइन, यो कथालाई हामीले श्रवण गरिरहेको 7 दिनसम्म यो पालन गर्नु पर्दछ। पहिले र अहिलेमा धेरै अन्तर आइसकेको छ। अब चेतना धेरैमा जागृत भएको छ। यस्ता सुर्तीजन्य पदार्थहरू, मदिरा आदि यी सबैले बुझेका छन्, यो स्वास्थ्यका लागि राम्रो होइन, मांसाहार शरीरका लागि राम्रो होइन। त यसमा हामीले विचार गर्नु पर्दछ। त हामीले यो 34 नम्बरको श्लोकमा के भन्यौँ? त्यसपछि वक्ताका अगाडि आफ्नो कल्याणका लागि प्रसन्नतापूर्वक नियम ग्रहण गर्नु पर्दछ। 7 रात्रिसम्म त्यही नियम यथाशक्ति पालन गर्नु पर्दछ। अर्को श्लोकको वाचन गरौँ। वर्णं पञ्चविप्राणां कथा भङ्ग निवृत्तये कर्तव्यं तैर्हरेर्जाप्यं द्वादशाक्षर विद्यया। यसो भनिन्छ, एक व्यासजीलाई वरण गर्नुभयो, एक सहायक व्यास भए उनको वरण गर्नुभयो। त्यसपछि कमसे कम वर्णम पञ्चविप्राणाम, पाँचवटा ब्राह्मणहरूको अझ वरण गर्नु पर्दछ। अब यसमा उपव्यासलाई अलग राख्नुभयो भने जम्मा मिलाएर 7 जना भए, नभए पनि जम्मा मिलाएर 5 जना हामी गरौँ। वर्णम पञ्चविप्राणाम, पाँचवटा ब्राह्मणहरूको हामीले वरण गरौँ। कथा भङ्ग निवृत्तये, कथामा विघ्न नपरोस्, कथामा विघ्न नआओस्, विघ्नको निवृत्तिका लागि हामीले पाँचवटा ब्राह्मणहरूको वरण गरौँ। कर्तव्यम तैर हरेर जाप्यम, तैर अब ती वरण गरिएका ब्राह्मणहरूले के गरून्? कर्तव्यम उनीहरूले गर्नु पर्दछ। हरेर जाप्यम, भगवान श्री हरिको नाम मन्त्रले जप गर्नु पर्दछ। अरू के गरून्? द्वादशाक्षर विद्यया, द्वादशाक्षर विद्या, द्वादशाक्षर मन्त्रका द्वारा ती ब्राह्मणहरूले जप गर्नु पर्दछ। 5 ब्राह्मणको जप आदिका लागि, अन्य पाठादिका लागि वरण गर्नुपर्छ। वरण गरेपछि भगवानका नाम मन्त्रको निरन्तर ती ब्राह्मणहरू जप गरून्। त्यो जपका प्रभावले कथामा कुनै किसिमको विघ्न हुँदैन। अर्को श्लोकलाई ब्राह्मण वैष्णवाश्चान्यास् तथा कीर्तनकारिणः नत्वा सम्पूज्य दत्ताज्ञः स्वयमासनमाविशेत्। के भनियो हेर्नुहोस्, ब्राह्मणान ब्राह्मणहरूलाई, वैष्णवान जो भगवान विष्णुका भक्त हुनुहुन्छ भक्तहरूलाई, चान्यान अन्य श्रद्धालु श्रोताहरूलाई, तथा कीर्तनकारिणः जो कीर्तन गर्नेवाला महानुभावहरू छन्, हैन? यहाँनिर सङ्गीतवाला महानुभाव भनिएको छैन है, यहाँनिर के भनिएको छ? कीर्तनवाला जो मानिसहरू छन्, कीर्तनकारिणः जसले भगवानका कीर्तिको गान गर्ने हुन्, उनीहरूलाई पनि नत्वा ती यजमानले सबै ब्राह्मण, सबै भगवानका भक्त, अन्य श्रद्धालु, कीर्तन गर्नेवाला सबैको नत्वा नमस्कार गरेर सम्पूज्य उनीहरूको यथायोग्य पूजा गरेर, यथायोग्य सम्मान गरेर दत्ताज्ञः दत्त आज्ञा उनीहरूबाट कथामा बस्न आज्ञा प्राप्त गरेर स्वयं आसनम आविशेत, त्यसपछि फेरि सबैको व्यवस्था गरिसकेपछि आफू एउटा पवित्र आसनमा आएर आफूले बस्नु पर्दछ। जो मूल यजमान भए उहाँले सबैको व्यवस्था गरिसकेपछि त्यसपछि आफ्नो स्थानमा आएर बसुन्। 37 नम्बरको श्लोकलाई हेरौँ। लोकवित्तधनागार पुत्र चिन्तां व्युदस्य च कथाचित्तः शुद्धमतिः स लभेत् फलमुत्तमम्। अब के गर्नु, कसरी कथा सुन्नु? सबभन्दा पहिले जब सबैलाई नमस्कार गरेर हजुर कथामा बस्नुहुन्छ, कथामा बसेपछि अब चारैतिर हेर्न बन्द गरिदिनु। सबभन्दा पहिले यहाँ त्यहाँ घरमा के भइरहेको छ, को आइरहेको छ, को गइरहेको छ, यो कुराको त्याग गरिदिनुहोस्। लोक संसारको चिन्ता गर्न छोडिदिनुहोस्।
अब हजुरले भन्नुहोला, महाराज हाम्रो घरमा कथा लगायौँ भने अब आएका मानिसहरूको त स्वागत सत्कार गर्नु पर्यो। त यसका लागि त पहिले हामीले के भन्यौँ, जसले घरमा कथा लगाउने हो त्यसले सहायक मानिसहरूको व्यवस्था पनि गर्नु पर्दछ। ती सहायकहरूले आगन्तुकहरूको सेवा शुश्रूषा गर्छन्, सम्मान गर्छन्। त्यो काम उनीहरूमा छोडिदिनुहोस्। हजुरले जो कथाका सामान्य श्रोता भएर बस्ने हो, हजुरले के गर्ने? लोक अब संसारको चिन्ता नगर्ने। परीक्षित कसरी कथामा बसेका थिए? आफ्नो राज्य सम्पत्ति सब आफ्ना पुत्रलाई सुम्पेर सिधै वनमा गएर कथामा बसेका थिए। त्यस्तै संसारको चिन्ता नगरिकन बस्नु पर्दछ। लोक वित्त, अब धनको पनि चिन्ता नगर्नु। धनागार, आफ्नो भण्डार, आफ्नो व्यवसाय, आफ्नो कोष, यसको केही पनि चिन्ता नगर्नुहोस्। पुत्र चिन्ताम व्युदस्य च, छोरा छोरीको चिन्ता, बुहारीको चिन्ता, नाति नातिनाको चिन्ता, हैन, स्याहार सम्भार गर्ने हाम्रो फर्ज हो। तर हर हमेसा उनैको चिन्ता, त्यो आएन, यो आएन, कथामा बसेन, यो गरेन, त्यो गरेन, त्यो छोडिदिनुहोस्। जो आफ्नो भाग्यमा लेखेर आउँछ त्यसैले यो कथाको श्रवण गर्छ। हामीले पनि देख्यौँ, हामीले पनि सुन्यौँ। कतिजनालाई हामीले अनुरोध गर्यौँ होला, ए भाइ भागवतको यसरी एक एक श्लोकको कथाको अर्थलाई हामी भनिरहेका छौँ, आउनुहोस् आउनुहोस्। तर कोही आए कोही आएन। अब जो आएनन् उनीहरूका लागि किन रुनु? ती आएनन् आफ्ना भाग्यका कारणले, हामी आयौँ आफ्ना भाग्यका कारणले। त्यसैले कसैको ज्यादा चिन्ता गर्नु हुँदैन। उनीहरूका भाग्यमा अझ भए, भगवानको कृपा अझ भए, त्यसपछि फेरि एउटा त्यो हात मोबाइलमा जान्छ, जहाँ जहाँ रेकर्ड राखेको हुन्छ त्यहाँ थिचिन पुग्छ। त्यो थिचिएपछि फेरि कथा उहाँहरूले सुन्न पाउनुहुन्छ। भाग्य भएन भने यो प्राप्त हुँदैन। त्यसैले चिन्ता गर्न छोडिदिनुहोस्। के के को चिन्ता नगर्नुहोस्? लोक संसारको, वित्त धनको, धनागार आफ्नो भण्डारको, यहाँ धनागार भन्नाले ब्याङ्क ब्यालेन्सको, अनि व्यवसायको, आफ्नो व्यापारको, पुत्र चिन्ताम, पुत्रको चिन्ता व्युदस्य छ, त्यसको त्याग गरिदिनुहोस्, छोडिदिनुहोस्। के गर्नुहोस्? कथा चित्त, अब आफ्नो मन कहाँ लगाउनुहोस्? कथामा मात्रै लगाउनु हो। शुद्धमते, आफ्नो बुद्धिलाई शुद्ध राख्नुहोस्। धेरै अब यो र त्योमा नफसाउनुहोस्। स लभेत फलमुत्तमम, स उत्तमम फलम लभेत, यस्तो श्रोताले श्रेष्ठ उत्तम फललाई प्राप्त गर्दछ। शुद्धमति भएको, शुद्ध चित्त भएको, एकाग्र चित्त भएको श्रोताले त्यसको फल पनि प्राप्त गर्छ। धुन्धुकारीको कथामा हामीले के सिक्यौँ? पहिलो पटक चाहिँ कथा गर्दा धुन्धुकारी मात्रै एक मात्रै गयो भगवानका धाममा। गोकर्णजीले प्रश्न गर्नुभयो, किन एकजना? कथा त सबैले सुनेको होइन र? ती भगवानका भक्तहरूले भन्नुभयो, श्रवणम तु कृतम सर्वै न तथा मननम कृतम। सुन्न त सबैले सुने, तर मनन कसैले पनि गरेन। माथि माथिबाट सुने, उठे, हिँडे, प्रसाद खाए, गए, अरू काम केही भएन। त्यो मात्र प्रसादले मात्रै, हुन त प्रसाद पनि ठुलो कुरा हो, भगवानमा भक्ति जगाउँछ, तर त्यसैले यो सारा भवबन्धन काट्नेवाला होइन। त यहाँ जो कथामा चित्त गर्नेवाला, जो शुद्धमतीका हुन्छन्, उनैले श्रेष्ठ फललाई प्राप्त गर्दछन्। आसूर्योदयमारभ्य सार्धत्रिप्रहरान्तकम् अवाचनीया कथा सम्यग धीरकण्ठं सुधीमता। अब टाइम टेबल, समय निर्देशन गरिँदैछ। आ सूर्योदयम आरभ्य, भागवतको कथा कबदेखि प्रारम्भ गर्नुपर्छ? सूर्योदय भएपछि हामीले पूजाआजा गरेर भागवतको पाठ प्रारम्भ गरिदिनु पर्दछ। कबसम्म गर्नु? सार्धत्रि प्रहरान्तकम, 3.5 प्रहरसम्म, हैन? 3.5 प्रहर। अब जम्मै 4 प्रहरको दिन, 4 प्रहरको रात, त एक प्रहर बराबर लगभग कति घन्टा? लगभग 3 घन्टा एक प्रहर बराबर। अनि 3.5 भन्नाले 10.5 घन्टा। पुरा बुझियो? 3.5 प्रहर भन्नाले 10.5 घन्टा। दिनमा अलिकति विश्राम हुन्छ, 2 घडी जति विश्राम हुन्छ दिनमा, नियम यही हो। लगभग 1 घन्टाको विश्राम त्यहाँ भयो, लगभग 1 घन्टा पनि कमको समयमा लगभग 50 मिनटको विश्राम गर्नुपर्छ। अब 1 घन्टै मानौ, पाठै पाठ गर्नमा यदि पाठै पाठ गर्नु पर्यो भने पनि 5-6 घन्टाको समय त हामीले दिनु पर्यो, 5-6 घन्टा पाठलाई दिनु पर्यो। अब हजुरहरू हेर्नुहोस्, कुन बेला भागवतमा पाठमा बस्छन्, कुन बेला उठे, आफै विचार गर्नुहोस्। म यसमा केही कुरा भन्दिनँ। त कसरी गर्नु? आसूर्योदयम आरभ्य, सूर्योदय हुने बित्तिकै त्यस बेला प्रारम्भ गरेर सार्धत्रि प्रहरान्तकम, लगभगको समय 10.5 घन्टासम्मको यो समयसम्म यो कथा हुनु पर्दछ। यो समय र यस बीचमा आफ्नो जसरी व्यवस्था मिलाउनु छ त्यो व्यवस्था मिलाउने। वाचनीया कथा सम्यक, यो कथाको वाचन यसरी गरिनु पर्दछ। धीरकण्ठम, बडा मिठो स्वरले, मध्यम स्वरले, सुधीमता, सुधीमता बुद्धिमान व्यक्तिका द्वारा, बुद्धिमान पण्डितका द्वारा यसको कथा मध्याह्नमा विश्राम गरेर वाचन गर्नु पर्दछ। अब यो विश्राम कति कति गर्नु पर्दछ, यसको स्वाध्याय अर्को सत्रमा हामीले गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।